नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत छ। साथीहरू, हामी आज पनि शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर एजुकेसन फिडब्याक डे 35 तपाईँहरू सामु लिएर आएका छौँ। तपाईँहरूलाई हाम्रो क्लास कस्तो लागिरहेको छ? सम्पूर्ण साथीहरू जस्तै हामीलाई जुमबाट लाइभ हेर्दै हुनुहुन्छ, साथै फेसबुक पेजबाट पढाइ सेवाको पेजबाट लाइभ हेर्दै हुनुहुन्छ, सबैलाई एकमुष्टमा स्वागत छ। माध्यमिक तहको विज्ञापन भइसँगै हामी तपाईँको लागि नियमित रूपमा यसै गरी फिडब्याक क्लास लिएर आउने गरेका छौँ। सबै साथीहरूले ल जस्तै हामीलाई फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ, पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला र कमेन्ट गर्नु अगाडि सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा आफ्नो वालहरूमा सेयर गरेर राख्नुहोला, ताकि पछाडि भिडियोहरू फेरि दोहोऱ्याएर हेर्न पर्यो भने हेर्न पाइयोस्, हेर्न सकियोस् साथीहरू। ल ओके, शिक्षक सेवा आयोगका विशेष माध्यमिक तहका आधारभूत तहका अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरूले क्लासमा जोइन भएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल सबैलाई एकमुष्टमा स्वागत, नमस्कार। जाडोको मौसम छ है, चिसो छ, चिसो बढ्दो क्रममा भन्दा नि घट्दो क्रममा गइसक्यो अब त है। माघको आधा आधी, माघको 15 भइसकेको छ आज। ल बिस्तारै गर्मीको माहौल बढ्दै गर्दाखेरि पढाइको गरमागरम माहौल पनि बढाउनु पर्ने है चाहिँ माहौल भइरहेको छ। घट्यो भन्नुभयो, ओके ल ठिक छ। सबैलाई गुड इभिनिङ, स्वागतम। ल सबै साथीहरूले सेयर गर्नुहोस् त, म क्लासको लागि अगाडि बढेँ है। सबैले सेयर गरिदिनु होला, म क्लासको अगाडि बढाउन चाहन्छु। सब्जेक्टिभ क्लास भन्नुभयो हजुरले, कुन विषय भन्नुभएको अमरजीले? सब्जेक्टिभ क्लास भन्नुभएको भएर सब्जेक्टिभ क्लास, हाम्रो सब्जेक्टिभ क्लास सबैको हुँदैन। एकाउन्ट इङ्ग्लिसको एकपटक कुरा गर्नुपर्छ ल, कतिजना हुनुहुन्छ साथीहरू इङ्ग्लिसको नि क्लास चाहिँ हुने कुरा भएको छ है। ल ओके, एकाउन्ट त हुन्छ है, एकाउन्टमै पढाउने हो, म एकाउन्ट टिचर हो, म एकाउन्ट क्लास त लिइहाल्छु। रियलमी लेख्नुभयो, रमेश घिमिरे सरबाट भन्नुभयो। ओके ल कुन विषयको भन्नुभयो? रमेश घिमिरेबाट इङ्ग्लिस भन्नुभएको हो। ल कुरा गरौँ हामी है त। ल एकाउन्टको चाहिँ हुन्छ साथीहरू, एकाउन्टको कोही लिन दिव्याले सोसल लेख्नुभयो। ल ओके, सामाजिक पनि हाम्रो गर्ने कुरा भएको छ है, सामाजिक पनि। अरू कोही हुनुहुन्छ तपाईँ कमेन्ट गरिदिनुहोस् त। अरू कुनै विषय लिन चाहने साथीहरू हुनुहुन्छ भने कमेन्ट गरिदिनु कृपया। नेपाली शुक्रराज नेपाली क्लास सुरु गरौँ। ओके क्लास सुरु गरेँ मैले, एक मिनट मात्र कुरा गर्न खोजेको। रियलमी एकाउन्ट त क्लास हुन्छ है। इङ्ग्लिस फर्स्ट बस बट फर्स्टै त हो नि। नेपाली म्याथ एकाउन्ट विकास ढकाल धन्यवाद, एकाउन्ट क्लास हुन्छ। सामाजिक नेपालीको पनि ओके, नेपालीको त भइहाल्छ होला जस्तो लाग्छ, एकाउन्टको पनि भइहाल्छ। सामाजिक हामी मेन विषयको चाहिँ क्लास गर्ने भनेर चाहिँ गरिरहेछौँ। सकेसम्म क्लास ल म्याथको नि हुन्छ, सोसलको नि हुन्छ है, तपाईँहरू तयारी गरेर बस्नु होला। क्लास हामी गर्ने प्रयास गर्दैछौँ, तर यस्तो फर्स्ट पेपर पहिला चाहिँ अलिकति अगाडि जान दिउँ न, अनि बिस्तारै गर्न पनि टाइम मिल्छ। सेकेन्डको त टाइम निकै छ नि है अझै। ल नेपाली गीता पास्तोला, लालबहादुर, निशा रावल, ओके ठिक छ। ल साथीहरू धन्यवाद सबैलाई। ल तपाईँहरू क्लास हुन्छ, तपाईँ ढुक्क भएर बस्नु होला है त। ल आजको लागि पहिलो प्रश्न हेर्नुहोस् त, डे 35 को पहिलो प्रश्न यस प्रकार छ। ल सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला है। जिन पियाजेको संज्ञानात्मक विकासको सिकाइ सिद्धान्त अनुसार सापेक्षित विचार रिलेटिभ है थिङ्किङ र परिकल्पनात्मक चिन्तनको सुरुवात हुनु कुन अवस्था विशेषता हो अवस्थाको? जस्तै यो भनेको सापेक्षित विचार आयो, परिकल्पनात्मक विचार चिन्तनको सुरुवात कुन अवस्थामा हुन्छ होइन सर? सेकेन्ड पनि स्टार्ट गर्दै गर्दा राम्रो हुन्छ। ओके ठिक छ, हामी सुरु गर्छौँ ल सन्तोषजी। त वानको एबिसी सबै साथीहरू कमेन्ट गरिदिनुहोस् त। वानको एबिसिडी लेखिदिनु होला। इन्द्रिय मनोगात्मक भनेको सेन्सरी मोटर भन्छ, पूर्व क्रियात्मक ल प्री अपरेसनल, मूर्त क्रियात्मक कङ्क्रिट अपरेसनल, औपचारिक क्रियात्मक भनेको फर्मल अपरेसनल। अप्सन वानको एबिसिडी लेख्नु होला है त। कुन अवस्थामा रहेछ सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त कुन चाहिँ हो। ल ओके, सबैको सी आयो साथीहरूको, सी है त, सी आयो। सापेक्षित विचार, सापेक्षित विचार है त कुनमा रहेछ? कङ्क्रिट अपरेसनल भन्नुभयो, औपचारिक फर्मल पनि हुनसक्छ कि प्री पनि हुनसक्छ कि सेन्सरी मोटर पनि हुनसक्छ। गुड इभिनिङ। 7 to 11 year भन्नुभयो, के भन्नुभएको हो? ओके अमृता, रियालिस के भन्छ रियलिस्टिक थिङ्किङ, सापेक्षित विचार। ल के सी, सबैको सी आएको हो, सबैको सी। अलिक ठुलो बनाउन मिल्दैन सर? मिल्छ, यसमा अलिकति यो क्वेसन लामो भएर है, मिल्छ, नमिल्ने कुरो छैन। सापेक्षित विचार एकको सी, रामरावत। ल सबै साथीहरूले कमेन्ट गर्दै गर्नुहोला। हामीलाई पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने साथीहरूले विभिन्न ग्रुपहरूमा सेयर गरेर मात्रै कमेन्ट गर्न आउनुहुन अनुरोध गर्दछु है त। सापेक्षित विचार परिकल्पनात्मक क्लियर देखिएन भन्नुभयो नरेन्द्र बडालजी, क्लियर त हुनुपर्ने जस्तो लाग्छ। तपाईँले जुममा हुनुहुन्छ, एकपटक नभएदेखि क्लियर तपाईँले पाउनु भएन भने फेसबुक लाइभमा आउनुहोस् त है। क्लियर छ भन्नुभयो, ओके ठिक छ। ल हेर्नु, यसको म एन्सर चेक गरेँ है त। ल हेर्नुहोस् त कुन चाहिँ एन्सर सही छ, मनोगात्मक, पूर्वक्रियात्मक, मूर्त क्रियात्मक, औपचारिक। ओके त बेस्ट एन्सर यसको हेर्नुहोस् त, प्रायः धेरैले सी लेख्नु भएको थियो। यसको एन्सर भनेको चाहिँ औपचारिक क्रियात्मक अवस्था हो है। सापेक्षित विचार, रियलिस्टिक थिङ्किङ, परिकल्पनात्मक चिन्तनको सुरुवातको अवस्था भनेको चाहिँ 11 वर्ष होइन, 11 भन्दा माथिको अवस्थालाई भनिन्छ। ठिक छ, 11 भन्दा माथिको अवस्था चाहिँ भनिन्छ परिकल्पनात्मक चिन्तन। त्यही आएको छ हेर्नुहोस् त, परिकल्पनात्मक चिन्तन, एक चिन्तन, परिकल्पनात्मक चिन्तन। दोस्रोमा सापेक्षित विचार, यी दुईटा कुरा छन् हेर्नु है, सापेक्षित विचार, परिकल्पना चिन्तन र सापेक्षित विचार। ओके ल, यो चाहिँ धेरैले गल्ती गर्नुभएको थियो, यो डीको एन्सर सही है साथीहरू। परिकल्पना भनेको यस्तो भइदियो भने कस्तो होला है, जस्तै आकाश खस्थ्यो भने के होला, यो दुर्घटना भइदियो भने के भयो होला, त्यो भइदियो भने के होला, परिकल्पना के, ठिक छ। हो यो कुरा चाहिँ परिकल्पनात्मक विचार चिन्तन भयो। हेर्नुहोस् त, त्यो कहाँ हुन्छ र, 11 भन्दा तलै त हुने कुरै भएन नि। सापेक्षित विचार भने के हो साथी भन्नुहोस् त ल, यो सापेक्षित रियलिस्टिक होइन, रियलिस्टिक थिङ्किङ भनेको चाहिँ कस्तो होला त नि? सापेक्षित विचार भनेको भन्नुहोस् त ल, कुनै पनि चिज परिस्थिति अनुसार फरक फरक हुन सक्छ। एउटा चिज यो अवस्थामा ठिक, अर्को अवस्थामा चाहिँ बेठिक हुन सक्छ भन्नु चाहिँ सापेक्षित विचार भयो होइन त। यो अवस्थामा ठिक, अर्को अवस्थामा बेठिक, त्यो अवस्थामा ठिक, यो अवस्थामा बेठिक भन्नु चाहिँ सापेक्षित विचार भयो। ल तपाईँहरूले मिस्टेक गर्नुभएको थियो, यसलाई तपाईँहरूले करेक्सन गर्नुहोला है। ल आजको लागि नम्बर 2 प्रश्न यस प्रकार छ, सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला त। ल 2 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। 2 नम्बर अलि ए भन्दा कम्पेरिटिभली सजिलो होला, हेर्नुहोस् है के रहेछ। ल फेसबुक मार्फत सबैले सही कमेन्ट गर्नुभएको छ, धन्यवाद सबैलाई। र 2 नम्बर जाउँ साथीहरू। 2 नम्बर, सिकाइको स्थानान्तरणमा सामान्यीकरणको सिद्धान्त, थ्योरी अफ जेनरलाइजेसन है का प्रतिपादक चार्ल्स जुडका अनुसार स्थानान्तरणको मुख्य आधार के हो? मुख्य आधार के हो? दुई परिस्थितिका बीच समान तत्त्वहरू, सिकाइको सिकारुको बौद्धिक स्तर र आइक्यू, अघिल्लो अनुभवबाट निकालिएको सामान्य नियम वा सिद्धान्तको प्रयोग, सिकारुको शारीरिक परिपक्वता। ल ओके, तपाईँले हेर्नुहोला यसका धेरैवटा सिद्धान्तहरू छन्। सामान्यीकरणको सिद्धान्त, त्यस पछाडि दुई तत्त्वको सिद्धान्त है, त्यस पछाडि समग्रताको सिद्धान्त भन्छ सिकाइको स्थानान्तरणमा। ल धन्यवाद, धेरैले कमेन्ट गर्नुभएको छ, धेरै कमेन्ट मिलेको पनि देखिसकेँ मैले है। यसको बेस्ट एन्सर भनेको कुन रहेछ हेर्नुहोस् त, जेनरलाइजेसन थ्योरीको लागि सामान्यीकरण हुनको लागि के हुनुपर्छ? अघिल्लो अनुभवबाट निकालिएको सामान्य नियम वा सिद्धान्तको प्रयोग पछिल्लो ठाउँमा वा परिवेशमा अवस्थामा गर्न सकिने, पहिले सिकेको कुरालाई पछिल्लो अवस्थामा प्रयोग गर्न सकिने अवस्था भनेकै चाहिँ के हो साथीहरू भन्दाखेरि सामान्यीकरण भयो। ठिक छ। जस्तै सामान्यीकरणको नियमभन्दा बाहेक अरू पनि छन्, अरू नियमहरू, जस्तै समान तत्त्वको सिद्धान्त। यहाँ कहाँ देखिरहेको थिएँ मैले, यहाँ हेर्नुहोस्, समान तत्त्व यहाँ आयो नि त, समान तत्त्वको यहाँ चाहिँ आयो कुरा। ठिक छ, समान तत्त्व भन्ने यहाँ आयो। अरू पनि हुन्छन् नि स्थानान्तरणको लागि मानसिक अनुशासनको सिद्धान्त हुन्छ। हेर्नुहोस् है, मानसिक अनुशासनको सिद्धान्त यो भने के हो साथीहरू भनेदेखि सिकाइको लागि मानसिक अनुशासन चाहिन्छ। ध्यान, योग, तपस्या हैन, ध्यानलाई केन्द्रीकरण गर्न सक्नुपर्छ, यसलाई मानसिक अनुशासनको सिद्धान्त भनेर भनियो। त्यसै गरी समग्रताको सिद्धान्त भन्ने छ, समग्रताको सिद्धान्त। अब यसको तपाईलाई प्रतिपादक पनि चाहिन्छ। जस्तै मानसिक अनुशासनको सिद्धान्त भन्यो भने तपाईलाई के भन्छ त भने मानसिक अनुशासनको सिद्धान्त मस्तिष्कको अभ्यास गर्ने, तालिम गर्ने हैन, मस्तिष्कको अभ्यास, राइट, अभ्यास गर्ने, मस्तिष्कलाई तालिम दिने, जति तालिम दियो उति उसले काम गर्न सक्छ भनेको छ है त। त्यसै गरी समग्रताको सिद्धान्त भन्ने ढाँचा वा सम्बन्ध भन्छ यसलाई चाहिँ है त। ढाँचा वा सम्बन्धको सिद्धान्त गेस्टाल्टवादीहरूले बनाएको यो ढाँचा वा सम्बन्धको, राइट, सम्बन्धको सिद्धान्त भयो। यसको चाहिँ गेस्टाल्टवादीहरूले चाहिँ विकास गरेको। ल ठिक छ, ल प्लेटो लेख्नुभयो, राइट है त। ल प्लेटो भनेको चाहिँ मानसिक अनुशासनको है। ओके, म गएँ नम्बर 3 मा। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। नम्बर 3 प्रश्न स्क्रिनमा आइसक्यो। कक्षा कोठामा शिक्षकले विद्यार्थीको सही प्रतिक्रियामा मुस्कान दिनु वा ठिक छ भन्नु स्किनरको सिद्धान्त अनुसार कुन प्रकारको पुनर्बल तालिका सेड्युल अफ इन्फोर्समेन्टमा पर्दछ? ल कमेन्ट सबैले गर्नुहोस् त। 3 को ABCD, question number 3 ABCD। ल नम्बर ए निश्चित अनुपात निरन्तर पुनर्बल तालिका, निश्चित अन्तराल तालिका, परिवर्तनशील अन्तराल तालिका। नम्बर 4 प्रश्न आइसक्यो, तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। धेरैको एन्सर बी दिइसकेँ मैले। ल अमृता, निरज, निस्ता, मन्तोष यादव, विज्ञान अधिकारी। ल के ठिक छ, हेरौँ त। ल बी आयो, बी गोविन्द, 1 प्लस बिमला, पछाडि धनबहादुर। ल के ठिक छ है। मैले यसको एन्सर हेरेँ, निश्चित अनुपात होइन, अन्तराल त हुँदै होइन, परिवर्तनशील पनि होइन, निरन्तर पुनर्बल तालिका भन्छ यसलाई चाहिँ, निरन्तर रूपमा दिने तालिका, पुनर्बल दिने भयो यो बीएफ स्किनरको है साथीहरू। ल बीएफ स्किनरको, ओके ठिक छ। निरन्तर पुनर्बल तालिका बीएफ स्किनरको है। यो भनेको चाहिँ उसलाई मुस्कान सहितको ठिक छ ठिक छैन भनिरहनु कन्टिन्यू, ठिक छ। त्यसै गरी निश्चित अनुपात भनेको निश्चित समय पछाडि र मानव प्रत्येक 10-10 मिनटमा चाहिँ दिने भने पछाडि के गर्ने चाहिँ मिनेट, यो चाहिँ के भयो निश्चित अनुपात भयो। निश्चित अन्तराल निश्चित समय पछाडि दिने है, निश्चित सङ्ख्यामा निश्चित सङ्ख्यामा निश्चित समय, यो भनेको चाहिँ अब निश्चित सङ्ख्या पछाडि निश्चित सङ्ख्या सङ्ख्या निश्चित सङ्ख्या भयो। सङ्ख्या जस्तै 5वटा सही प्रश्न आयो भने के गर्ने त फिडब्याक दिने है, पुनर्बल दिने भन्न खोजेको भयो। त्यस पछाडि यसमा चाहिँ आयो ल, यसमा चाहिँ के आयो भन्दाखेरि निश्चित समय चाहिँ यहाँ आयो ल साथीहरू, निश्चित समय चाहिँ यसमा आयो, समय होइन, यसमा चाहिँ समय आयो। निश्चित समय पछाडि यो भनेपछि आफूलाई मन लागे अनुसार यो भन्ने छैन, परिवर्तनशील, कहिले 5 मिनटमा, कहिले 10 मिनटमा, कहिले दुईटा क्वेसन पछाडि, कहिले तिनवटा क्वेसन पछाडि त्यो हुन सक्छ। ल नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 सबैले कमेन्ट गरिदिनुहोस् त। 4 नम्बर प्रश्न के रहेछ? 4 नम्बरको सिकाइमा पर्फर्मेन्स र लर्निङ बीचको भिन्नता स्पष्ट पार्दै सुसुप्त सिकाइको अवधारणा कसले प्रस्तुत गरेका हुन्? Edward Chase Tolman, Jerome Bruner, David Ausubel, Robert Gagne. Okay, B आयो, टोलम्यान पनि आयो, ठिक छ। मिक्स हेरिसकेँ मैले। अब चाहिँ अब साथीहरू झुकिनु भयो होइन त। सुसुप्त सिकाइ हेर्नुहोस् है, पर्फर्मेन्स र लर्निङ बिचको भिन्नता। पर्फर्मेन्स भने के हो, लर्निङ भने के हो है, बिचको भिन्नता। ओके, ल कसले रहेछ हेरौँ, टोलम्यान हो कि ब्रुनर हो कि आसुबेल हो कि रोबर्ट हो? सुसुप्त सिकाइ भनिन्छ यसलाई। सुसुप्त सिकाइ, लेटेन्ट लर्निङ। लेटेन्ट लर्निङ भने कस्तो रहेछ है? सिकाइ ल ओके भयो, ठिक छ। ल धेरैको अहिले मिस्टेक भेटिसकेँ मैले, चेक गरौँ ल। फर्स्ट यसको एन्सर के होला गेस गर्नुहोस् त। टोलम्यान है त, टोलम्यान। ल तपाईँले के लेख्नु होला साथीहरू भन्दाखेरि सुसुप्त सिकाइ भन्ने आए पछाडि तपाईँलाई टोलम्यान भन्ने चाहियो है। यति कुरा याद गर्नु होला। पर्फर्मेन्स र लर्निङ भने फरक हो। सुसुप्त सिकाइ भने के हो? तपाईँ पढ्नुभयो होला नि त, सुसुप्त पाठ्यक्रम त पढ्नु भएको होला। सुसुप्त सिकाइ भने चाहिँ के हो साथीहरू? कतिपय कुराहरू थाहा भइरहेको हुन्छ, त्यो थाहा भइरहेको कुराहरू हामी सिक्न चाहँदैनौँ, सिक्न खोजिँदैन, त्यहाँ चाहिँ रिइन्फोर्समेन्ट मोटिभेसन भयो भने सिकिन्छ। त्यो भनेको सुसुप्त सिकाइ साथीहरू त। सुसुप्त सिकाइ भन्छ यसलाई चाहिँ। कतिपय कुराहरू हामी केही कुरा सिकिरहेका हुन्छौँ तर पुरस्कार छैन, प्रोत्साहन छैन भने ती कुराहरू हामी सो गर्दैनौँ है त, सो गर्दैनौँ, देखाउँदैनौँ, त्यस्तोलाई सुसुप्त सिकाइ भनिन्छ। अब यसमा तपाईँ दुईटा कुरा याद गर्नुहोस्। एक, पर्फर्मेन्स एउटा, दोस्रो लर्निङ। पर्फर्मेन्स भने के हो? देखाउने, के छ उसले चाहिँ, उसँग कस्तो ज्ञान छ त्यो ज्ञान देखाउने, व्यवहारमा उतार्ने, सिकेको कुरालाई व्यवहारमा उतार्ने भनेको पर्फर्मेन्स भयो। सिकाइ भने त एउटा के भयो? प्रक्रिया भयो। नयाँ कुराहरू, नयाँ ज्ञान आर्जन गर्ने प्रक्रिया भनेको सिकाइ। सिकेको कुरालाई व्यवहारमा सो गर्ने काम भनेको चाहिँ प्रदर्शनले गर्छ। यी दुईटा कुराहरू चाहिँ के हो पर्छन् भन्दाखेरि सुसुप्त सिकाइ पर्छन्। दुईटा बीच बिल्कुल भिन्नता छ। यी दुईटा भनेका चाहिँ फरक फरक कुराहरू हुन्। क्वेसन नम्बर 5 सबैले हेर्नुहोस् त। 5 नम्बर के रहेछ क्वेसन स्क्रिनमा आइसक्यो, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। 5 नम्बरको लागि 5 नम्बर प्रश्न साथी सबैले कमेन्ट गर्नुहोस् त। 5 नम्बर प्रश्न के रहेछ? ओके, ल क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 सबैले कमेन्ट गर्नुहोस् त। पाठ्यक्रमको सङ्कुचित अर्थले केलाई बढी जोड दिन्छ? विद्यार्थीको सर्वाङ्गीण विकासका क्रियाकलाप, विषयवस्तुको सूची वा निर्धारित पाठ्यांश, कक्षा कोठा बाहिरका सिकाइ अनुभवहरू, समाजको आवश्यकता र परिवर्तन। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ एन्सर यो मध्येको बेस्ट एन्सर कुन रहेछ तपाईँहरूले कमेन्ट गर्नुहोला है।
ओके, सङ्कुचित अर्थ 5 को बी बेस्ट भन्नुभयो राम, जमुना, भरत। ल पछाडि ओप्पो मोबाइल होला, जिज्ञासु, रियलमी, निरज महतो, धेरैको बी आएको हो। ल पाठ्यक्रमको सङ्कुचित अर्थ होला, विस्तृत अर्थ होला होइन, अब त्यो पनि हुनसक्छ होला। कुनै कुनै पाठ्यक्रमहरूको यस्तो हुनसक्छ, यहाँ नलेखेको पनि पर्न सक्छ है। अब हेर्नुहोस् कुन रहेछ त, चेक गरौँ। A number, B number, C र डी। ल तपाईँहरूले कमेन्ट गर्नुभएको सही छ। यो सङ्कुचित अर्थ भने पछाडि के रहेछ? विषयवस्तुको सूची, पाठ्यांश, पाठ्यक्रम है, पाठ्यक्रम सिलेबसमा आधारित सर्वाङ्गीण विकास त हुँदै भएन, कक्षा कोठा बाहिर भनेपछि भएन, समाजको आवश्यकता परिवर्तन भनेपछि भएन। अब हेर्नुहोस् है, सङ्कुचितभित्र के पर्छ भन्नुहोस् त मलाई। ल सङ्कुचित पाठ्यक्रम सङ्कुचितभित्र कस्तो कुराहरू पर्यो त भन्नुहोस् त। यो चाहिँ एउटा नम्बर 1 पुस्तकीय ज्ञानमा जोड हुन्छ, पुस्तकीय ज्ञानमा जोड, मात्र किताब पढ्ने कि पुस्तकीय ज्ञानमा जोड दिने। ल पुस्तकीय ज्ञानमा जोड दिने। त्यस पछाडि के हुन्छ? 2 नम्बरमा निश्चित घेरा हुन्छ। निश्चित घेराबन्दीमा बसेर पढ्नु पर्यो नि त। घेरा भनेपछि नियम हुन्छ, त्यहाँ चाहिँ स्ट्यान्डर्ड हुन्छ। यो के हुन्छ त? शिक्षक केन्द्रित हुन्छ, शिक्षक केन्द्रित हुन्छ, शिक्षक केन्द्रित हुन्छ। ओके, ठिक छ। होइन, समाजको आवश्यकता परिवर्तन सङ्कुचित होइन है। ल अमृत ढकाल, त्यो भने पछाडि त के हो त भन्दाखेरि त्यो चाहिँ समाजको पाठ्य आवश्यकता अनुसार त्यसलाई चाहिँ फरक पाठ्यक्रम भयो, यसलाई चाहिँ के भन्न मिल्दैन त, यो पनि व्यापक अर्थभित्र पर्छ। ल व्यापक अर्थभित्र पर्छ समाजको आवश्यकता भने पछाडि है त, बृहत पर्छ है जिज्ञासु कान्छो। ओके, ल म गएँ नेक्स्ट क्वेसनमा। हेर्नुहोस् त के रहेछ। अब त्यो पछाडि नम्बर 6, शिक्षण। शिक्षण एक कला र विज्ञान दुवै हो भन्ने मान्यता अनुसार विज्ञानको पक्षले केलाई बुझाउँछ? हेर्नुहोस् है, प्रश्नहरू अरूभन्दा अलिकति फरक प्याटर्नबाट छन्, तपाईँहरूले प्रश्नको एन्सरिङ गर्ने प्रयास गर्नुहोला। ओके, ल यसको सही उत्तर के रहेछ त? शिक्षकको व्यक्तिगत शैली र प्रस्तुति, कक्षा कोठामा गरिने सृजनात्मक प्रयोग, शिक्षणका व्यवस्थित सिद्धान्त, विधि र मनोवैज्ञानिक आधारहरू, विद्यार्थीसँगको संवेगात्मक सम्बन्ध। ल शिक्षण एक कला हो, एक विज्ञान हो है। धेरैको सी, बी पनि भेटेँ, क पनि भेटिसकेँ मैले है। कुन रहेछ एक मिनटमा हेरौँला। ल अब शिक्षण एउटा विज्ञान हो, शिक्षण एउटा कला हो। कसरी कला हो, कसरी विज्ञान हो भन्ने कुरा थाहा पाउनु पर्यो हामीले। त्यो बेस बुझ्यो भने यो अप्सनबाट हामी एकदमै छिटो जान सक्छौँ। हेरौँ है कुन चाहिँ बेस्ट एन्सर रहेछ। ठिक छ, शिक्षण एक कला हो, शिक्षण एक विज्ञान हो, शिक्षण एक विज्ञान हो। शिक्षणका व्यवस्थित सिद्धान्त भनेपछि विज्ञान भयो, विधि मनोवैज्ञानिक आधारहरू, व्यक्तिगत शैलीले गर्दाखेरि चाहिँ हुन सक्दैन, कक्षा कोठामा गरिने होइन, विद्यार्थीसँग गर्ने संवेगात्मक सम्बन्धले कला र विज्ञान भन्दैन। अब पहिला लेखौँ ल, कला हो, कसरी कला हो हेर्नुहोस् त। कला हो, कसरी कला हो हेर्नु है। ल शिक्षण एउटा कला हो, कला किन हो त? शिक्षण एउटा कला हो, कला किन हो? यसमा एक सृजनात्मकता हुन्छ, सृजनात्मकता। शिक्षक बन्नको लागि सृजनात्मकता हुनु आवश्यक छ। त्यसै गरी दुईमा प्रस्तुतिकरण हुन्छ, प्रस्तुतिकरण हुन्छ। 3 नम्बरमा के हुन्छ साथीहरू? अनुकूलनता हुन्छ, कुलनता, अनुकूलनता हुन्छ। यसकारण यो एउटा के हो त भन्दाखेरि कला हो। अब फेरि हेर्नुहोस् त, शिक्षण एउटा विज्ञान हो। शिक्षण विज्ञान किन हो? शिक्षण विज्ञान हो। यहाँ चाहिँ एउटा कुरा हेर्नुहोस् त, शिक्षणका व्यवस्थित सिद्धान्तहरू छन् है। एकमा व्यवस्थित सिद्धान्त छ, व्यवस्थित।
ल व्यवस्थित सिद्धान्तहरू छन्, व्यवस्थित सिद्धान्तहरू छन्। त्यस पछाडि मनोवैज्ञानिक आधार हुन्छ, मनोवैज्ञानिक आधार यहीँ पनि छ। त्यस पछाडि अनुसन्धान हुन्छ, अनुसन्धान हुन्छ, अनुसन्धान। ओके, सो यस कारण यसलाई के भनिन्छ त भन्दाखेरि के हो, यो एउटा विज्ञान हो, कला हो। यसरी हामी यहाँबाट जाने हो भने पछाडि हामी जान सक्छौँ है। ल नेक्स्ट जाउँ नम्बर 7। त्योभन्दा अगाडि हेर्नु, शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir, म पनि छु। त्यस पछाडि जीके पढाउनुहुन्छ Mitra sir, Manoj sir, Lil सरले र आइक्यू कैलाश सरको र आइसिटी सन्दीप सरको क्लास भइरहेको छ। तपाईँले प्रथम पत्रको शुल्क मात्र 1500 तिरे पछाडि तपाईँले पुरै निमाविको, प्राविको, प्रावि खुल्यो भने प्राविसम्म है। त्यस पछाडि तपाईँले चाहिँ माविको त पुरै पढ्न पाउनु भइहाल्यो है। ठिक छ। ल साथीहरू सबैले जोइन भएर एकदमै सस्तोमा अफरमा जोइन भएर तपाईँले आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ओके, त्यसै गरी लोकसेवापट्टि खरिदार नायब सुब्बा विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले जोइन भएर स्क्रिनको नम्बरमा वाट्सएपमा तपाईँले कल गर्न सक्नुहुन्छ। के लेख्नुभयो भरतजीले? पदम सरले के पढाउनु, शिक्षाकै पाठ है, टपिकहरू बाँडेर पढाउनुहुन्छ उहाँहरूले। ठिक छ, Padamraj sir, Rukesh sir, Suresh सरहरूले टपिकहरू बाँडेर पढाउनुहुन्छ है त। हुन्छ, किन हुँदैन, मजाले हुन्छ। अहिले भइरहेको छ त साथी, किन भएको छैन? रियलमी कुन भएको छैन भन्नुहोस् त। तपाईँले पालै पालो हुन्छ नि त, हो पालै पालो हुन्छ, मजाले, किन नहुने, पालै पालो हुन्छ नि। सबैको दिन पढाउने होइन नि त, आज एकजनाले, अर्को दिन अर्कोले, एउटा टपिक सक्नु पऱ्यो नि त सिरियल्ली, बल्ल हामी अर्को टपिक सुरु। मेरो पनि क्लास हुन्छ ल भरतजी। ल हेर्नुहोस्, नेक्स्ट जाउँ अब। त्यस पछाडि नम्बर 7मा मेरो होइन, मेरो पनि हुन्छ क्लास, एमसिक्यू मात्रै होइन, क्लासै हुन्छ। ल 7मा हेर्नु सबैले, बहुबौद्धिकताको सिद्धान्त अनुसार आध्यात्मिक र अस्तित्ववादी बुद्धिको पहिचान पछि थप गर्ने विद्वान को हुन्? ल 7को एबिसिडी, 7को सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल के एबिसिडी हेर्नुहोस् है, बहुबौद्धिकताको Daniel Goleman, Howard Gardner, Raymond Cattell, Louis Thurstone. Okay, यसको म एन्सर हेर्छु है एकछिनमा, सबैले कमेन्ट गर्नुहोस् त। याद हुँदैन, दिक्क भइसक्यो भन्नुभयो, याद हुन्छ किन नहुने, मजाले याद हुन्छ है। ओके, कमेन्ट गर्नुहोस्। 7को ए र बी मिक्स हेरिसकेँ मैले, मिक्स हेरिसकेँ। मल्टिपल थ्योरी अफ मल्टिपल, यसलाई इन्टेलिजेन्स भनिन्छ, बहुबौद्धिकताको सिद्धान्त है। ल बहुबौद्धिकताको सिद्धान्त अनुसार आध्यात्मिक र अस्तित्ववादी 8वटा छन् भन्नुभयो, एउटा पछि थपिएको छ, 9वटा बनाएको छ। ल जिज्ञासु कान्छो। ओके, आध्यात्मिक र अस्तित्ववादी। ल 7को बी गार्डनर नै हो भन्नुभयो। ल 7को बी गार्डनर नै हो, चेक प्लिज, चेक गर्नु सर, गार्डनर नै हो, check please. Okay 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 okay. ल के भयो है त, ल ठिक छ, म अगाडि बढिरहेको छु, तपाईँ कमेन्ट हेरिरहेको छु मैले है। Daniel Goleman, Howard Gardner, Raymond Cattell, Louis Hutton. ल ओके, बेस्ट एन्सर भनेकै के हो त भन्दाखेरि हावर्ड गार्डनर हुन्। के छ त भन्दाखेरि पछाडि चाहिँ थपेको भनेको चाहिँ हावर्ड गार्डनर पछाडि हेर्नु है, हावर्ड गार्डनरले के गरेका छन् त चाहिँ उनले के गरेका थिए, आध्यात्मिक र अस्तित्ववादी भनेर थपेका थिए होइन त। ल यति कुरा हो। छिटो भइरहेको छ साथी किन? ओके, म नेक्स्टमा गएँ, हेर्नुहोस् त नम्बर 8मा। ल सबैले कमेन्ट गर्नुहोस् त, परीक्षणको विभेदीकरण शक्ति, डिस्क्रिमिनेटिङ पावर भन्नाले के बुझिन्छ? सबै विद्यार्थीले सजिलै उत्तर दिन सक्ने क्षमता, जान्ने र नजान्ने विद्यार्थी बीचको फरक छुट्याउने गुण, प्रश्नपत्रको छपाई र बनोट स्पष्ट हुनु, पाठ्यक्रमका सबै पाठहरू समेट्नु। ल एकदमै सजिलो क्वेसन जस्तो लाग्छ यो त है। डिस्क्रिमिनेटिङ पावर, फरकपन भन्न खोजेको होला। अब फरकपन चाहिँ यहाँ धेरै कुराहरू आइसकेका छन् है, तर पनि हामी यसको एन्सर चेक गरौँ न के रहेछ। ओके ल अलिक फास्ट गरेँ नि त, मैले भनिहाल्नु भएको थियो। ल धेरैको एन्सर सही छ है, मोस्टली 99%ले एन्सर सही दिनुभएको छ। धन्यवाद सबै साथीहरूलाई। ओके हेर्नुहोस् त के रहेछ त भने नि, एउटा याद गर्नु होला है, विभेद भने पछाडि फरकपन तपाईँले बुझ्नु होला, फरकपन छुट्याउन सक्ने शक्ति, फरकपन यहाँ मात्रै छ, अन्त कहीँ पनि हेर्नुहोस् त फरक छ नि यहाँ, जान्ने र नजान्ने उच्च, त्यो भनेको धेरै जान्ने धेरै कम जान्ने वा नजान्ने बीच फरक छुट्याउन सक्ने गुण क्षमता भने पछाडि विभेद भन्ने बुझ्नु पर्यो। यो फरक कुरा भयो होइन, यो फरक कुरा भयो, सबै पाठहरू समेट्ने भन्ने पनि फरक कुरा भयो है। नेक्स्ट नम्बर हेर्नुहोस् त, नम्बर 9मा गएँ म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचनामा प्रारम्भिक बाल विकास र इसिडी भन्छ यसलाई है, इसिडीको उमेर समूह कुन हो? ल 3 वर्ष पुरा, 4 वर्ष पुरा, 5 वर्ष पुरा, 3 देखि 5। सबैले कमेन्ट गरिदिनुहोस् त कति रहेछ। इसिडीको उमेर कुन हो? 3 वर्ष पुरा हो कि 4 वर्ष पुरा हो कि 5 वर्ष पुरा, 6 वर्ष पुरा? ल नम्बर 9 को 9 लेख्नुहोस् है अगाडिपट्टि, 9 ABCD लेख्नु होला है त, 9 ABCD। Okay ल 9 ABCD लेख्नु होला। धेरैको बी भेटिसकेँ मैले, बिबी आइसक्यो धेरैको है त। ल धेरैको बी पछाडि यसको अर्थ बी नै होला कि 4 वर्ष भन्नुभयो। ल 4 5 कति रहेछ? हुन त आजभोलि त अब 3 वर्ष नपुगिकन 2 वर्ष नपुगिकन चाहिँ विद्यालय हाल्ने सिस्टम हुन्छ नि, तर यहाँ चाहिँ कति रहेछ हेरौँ है त। ओके ल भइहाल्यो, यति भएपछि मैले हेरिसकेँ, कमेन्ट हेरेँ, सबैको 99% को एन्सर ठिक छ अहिले पनि। 4 वर्ष है, 4 वर्ष नर्मल्ली के भनिन्थ्यो, एक कक्षाको उमेर भनेको चाहिँ 5 वर्ष पुरा भएपछि हो हेर्नु है। तर के भनेको छ, इसिडी भनेको छ नि त होइन, प्रारम्भिक बाल विकास र शिक्षामा चाहिँ 4 वर्ष हेर्नु है, 4 वर्ष पुरा भए पछाडि चाहिँ बालबालिकाहरूलाई भर्ना लिइन्छ। यो 3 देखि 5 पनि होइन, 3 पुरा भएकालाई पनि होइन है त। ल यस पछाडि राष्ट्रिय पाठ्यक्रम प्रारूप एनसिएफले के भनेको छ भन्दाखेरि 1 8लाई के भन्छ, आधारभूत भन्छ, 9 12लाई के भन्छ हेर्नुहोस् त, माध्यमिक तह मावि भन्छ। यसको उमेर कति हो भन्नुहोस् त, 1 8को उमेर कति हो? 1 8को उमेर 5 देखि 12, ठिक छ, 5 देखि 12 वर्ष भन्छ, 5 देखि 12 वर्ष, ठिक छ। अर्को भनेको चाहिँ 13बाट 16 भन्छ है त, 13बाट 16 वर्ष, वर्ष हो साथी ल, यो वर्ष हो, वर्ष राइट। ल 1 देखि 8 भनेको आधारभूत तह, 5 देखि 12 भन्छ, त्यस पछाडि 9 12 भनेपछि 13 16, यस सबैमा 4 जोडे पछाडि आइहाल्यो। अमृत ढकालजी धन्यवाद तपाईँलाई, सबैमा 4 जोडिने है, 4 जोडे पछाडि आउँछ। ल हेर्नुहोस् यहाँ एकमा 4 जोड्नुहोस् 5 आयो है, यस पछाडि आयो 8मा 4 जोड्नुहोस् 12 आयो। ओके 9मा 4 13, 12 4 16 है त। ल ल हेर्नुहोस् त, प्राय एन्सर बीमा छ भन्नुभयो, ठिक छ, ओके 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 ओके। ल शिक्षाले मानिसलाई आत्मनिर्भर र स्वार्थीपनबाट मुक्ति बनाउनुपर्छ, मुक्त बनाउनुपर्छ भन्ने धारणा कुन प्राचीन दर्शनसँग सम्बन्धित छ? ल हेर्नुहोस् त, अब कुनमा होला एन्सर? एबिसिडी ल गेस गर्नुहोस् त, कुन चाहिँमा होला एन्सर? ऋग्वेद, उपनिषद, त्रिपिटक, गीता। ल के सबैले कमेन्ट गर्नु है। अर्काले कमेन्ट के गर्छ भन्नुभन्दा आफैले कमेन्ट गर्नु ल, हेरेर खोजेर पढेको कुरा के छ। ऋग्वेद, उपनिषद, त्रिपिटक, गीता, प्रत्येकको चाहिँ परिभाषाहरू फरक फरक होला नि हैन। ल के अब चाहिँ एन्सर कतिमा आयो होला हेरौँ, ठिक छ। ल ए नम्बरको एन्सर, 10 नम्बरको एन्सर ऋग्वेद। ओके, ऋग्वेदै एन्सर करेक्ट। ल ऋग्वेदमा छ यो एन्सर चाहिँ। शिक्षा दर्शन कुरा आएको छ, मानिसलाई आत्मनिर्भर र स्वार्थीपन भने पछाडि तपाईँले के बुझ्नु पर्यो? ऋग्वेद भन्ने बुझ्नु पर्यो। ल भन्नुहोस् त, के भन्छ उपनिषदले चाहिँ, के भन्छ भन्नुहोस् त, के भन्छ? मोक्ष दिने कार्य शिक्षाले गर्छ भनेर भन्छ। ल उपनिषदले चाहिँ मानिसलाई मोक्ष दिने काम कसले गर्छ? शिक्षाले गर्छ भनेर चाहिँ कसले भनेको छ? उपनिषदले भन्यो, राइट, उपनिषदले भन्यो। अब त्यस पछाडि भागवत गीताले के भन्छ? भागवत गीताले भन्छ संसारमा शिक्षाभन्दा पवित्र चिज के पनि छैन। मोक्ष भने कस्तो भन्दाखेरि सांसारिक दुःख पीडा सबैबाट मुक्त हुनु भने मोक्ष के है, मुक्ति, राइट, यस, मुक्त प्राप्त गर्नु भने मोक्ष। अब के भन्छ गीताले भने चाहिँ, गीताले संसारमा शिक्षाभन्दा शुद्ध चिज, ज्ञानभन्दा शुद्ध चिज के पनि छैन भनेर चाहिँ गीताले भन्छ। ओके, ल यी कुराहरू भए है त। ल साथीहरू, क्लास कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। कौटिल्यले के भनेका छन् भन्नु, कौटिल्य कुरा भनेको कौटिल्यको पनि प्रायः आउन सक्छ। शिक्षा भनेको देशका लागि तालिम, राष्ट्रका लागि माया है, देशका लागि तालिम, राष्ट्रका लागि माया भनेर कसले भनिदिए? कौटिल्यले भनिदिए है त। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। त्योभन्दा अगाडि हामीसँग बुकहरू पनि छन्। तपाईँले चाहिँ एउटा बुक निकालेको छु मैले भर्खरै, आधारभूत तह माध्यमिक तहको लागि काम लाग्ने, विशेष गरी अहिलेको लागि माविको लागि फोकस गरेर बुक निकालेको छु है। जम्मा प्राइस 505 मात्रै छ। यसमा चाहिँ सबै एन्सरहरूलाई पोइन्ट वाइज लिस्टिङ गरेको छ, बुदागत रूपमा चाहिँ निकालेको छ। यसको एन्सर पुरै बुदागत रूपमा चाहिँ तपाईँलाई परीक्षा उपयोगी, परीक्षाको लागि एकदम भोल्युम कम गरेर पातलो बुक निकालेको छु मैले तपाईँलाई परीक्षाको लागि। यसको अर्थ पातलो भन्नुको अर्थ फेरि सबै कुराहरू कन्टेन्ट छोडेर होइन कि चाहिने चाहिने मेन जे जे चाहिन्छ त्यो मात्रै चाहिँ गरेर हामीले बुक निकालेका छौँ। तपाईँले चाहिँ यसको लागि मार्गदर्शन पब्लिकेसनमा सम्पर्क गर्नुहोला है त। अनलाइन पनि पाउँछ है त, अनलाइन पनि तपाईँले बुक लिन सक्नुहुन्छ, अनलाइन पनि बुकहरू पाइन्छ। तपाईँले यसको लागि एउटा सम्पर्क नम्बर दिन्छु म, सम्पर्क नम्बर हेर्नुहोला है त। 9842 हेर्नुहोस् त, 9842 9842 92 92 92 8914मा तपाईँले कन्ट्याक्ट गरेर बुकहरू अर्डर गर्न सक्नुहुन्छ है त। एमसिक्यू मोडलमा छैन है, यो पुरै पोइन्ट वाइज छ, एमसिक्यूमा गएको छैन। म एमसिक्यूबाटै पनि पढ्न सक्नुहुन्छ। ल एकदम बारम्बार सोधिने प्रश्नहरूलाई मिलाएर राखेको छु मैले यसलाई चाहिँ, ठिक छ। 9842 9842 92 8914मा कन्ट्याक्ट गरेर बुकहरू तपाईँले अर्डर गर्न सक्नुहुन्छ है त। ल के नेक्स्ट अब पछाडि 11मा गएँ म, सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 11मा आसुबेलको सार्थक सिकाई मिनिङफुल लर्निङको सिद्धान्तले कुन कुरामा बढी जोड दिन्छ? हेर्नुहोस् है, एकदम क्वेसन तपाईँलाई नयाँ नयाँ ल्याएको छु मैले, कुन चाहिँ रहेछ सबैले कमेन्ट गर्नुहोस् त।
ओके, 11 को बी भन्नुभयो। कण्ठ गर्ने घोक्ने प्रवृत्ति, नयाँ सूचनालाई पहिले नै भएको ज्ञानसँग सम्बन्धित गराउनु, अवलोकन गरेर सिक्नु, गल्ती गर्दै सिक्नु। ओके, साथीहरू सबैले कमेन्ट गर्नुहोस् त कति रहेछ, के रहेछ यसको एन्सर। 11 को एबिसिडी है। ल 11 को एबिसिडी तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, आसुबेलको सार्थक सिकाइ। ल उनको नाम डेभिड आसुबेल हो। मिनिङफुल सिकाइ भने कस्तो रहेछ त है। ल हेर्नुहोस् त, सिस्टमबाट हेरेँ मैले, कण्ठ गर्ने होइन, अवलोकन पनि होइन, गल्ती गर्दै पनि होइन। बी नम्बरको एन्सर बेस्ट। सूचनालाई पहिले नै, नयाँ सूचनालाई पहिले नै भएको ज्ञानसँग रिलेटेड गर्ने भनेको चाहिँ आसुबेल, डेभिड आसुबेल भन्छ उनको नाम है, डेभिड आसुबेल। ल उनको नाम डेभिड आसुबेल। अब नयाँ नयाँ नामहरू हामी सुन्न पाउँछौँ नि होइन। यसको सिस्टम के छ हेर्नुहोस् त, मिनिङफुल लर्निङ। नयाँ नयाँ सिकाइमा नयाँ नयाँ कुराहरू प्रयोगहरू आइरहन्छन् है, नयाँ नयाँ चिजहरू आइरहन्छन्। सार्थक सिकाइ भन्ने छ, मिनिङफुल लर्निङ। ठिक छ, तपाईँ नयाँ कुरा सिक्न पाउनुभयो, एउटा कुरा नयाँ होइन त आजको लागि। मिनिङफुल लर्निङमा दुईटा कुरामा जोड दिएको छ। एक लेख्नुहोस् त, दुईटा कुरा मध्ये एक के हो त भने सार्थक सिकाइ। सार्थक सिकाइ भन्छ, एक सार्थक सिकाइ भन्छ। दुई नम्बरमा के भन्छ भन्दाखेरि एडभान्स। एडभान्स भने के हो नेपालीमा के भन्छ? एडभान्स सिकाइ। ल हेर्नुहोस् है, एडभान्स सिकाइ वा सङ्गठन है, यस्ता दुईटा कुरामा जोड दिइन्छ। सार्थक सिकाइ भने के हो साथीहरू भन्नुहोस् त। ल, पहिले नै भएका दिमागमा भएका ज्ञानहरूलाई नयाँ कुरासँग जोड्ने कार्य भनेकै सार्थक सिकाइ। कतिपय कुराहरू हाम्रो मन मस्तिष्कमा बसिरहेको हुन्छ, त्यसलाई नयाँ कुरासँग जोडिदिने भनेको चाहिँ सार्थक सिकाइ है। ल एडभान्स, ओके, उच्च लेख्नु, धन्यवाद। ल उच्च सिकाइ, उच्च सिकाइ, उच्च सङ्गठन भनेको, उच्च सिकाइ सङ्गठन भनेको चाहिँ के हो भने साथीहरू, यसमा चाहिँ पाठ सुरु गर्नुभन्दा अगाडि नयाँ कुरा, एउटा पाठको बारेमा संक्षिप्त जानकारी दिने, एउटा ब्याकग्राउन्ड बन्ने, बनाइदिने, भनिदिने, उच्च सिकाइपट्टि गयो कि यो चाहिँ फरक। एडभान्स अर्गनाइजिङ, एडभान्स लर्निङ भनेको चाहिँ यो हो साथीहरू। तपाईँले कुनै पाठ्यांश पढाउँदै हुनुहुन्छ भने के गर्ने, एडभान्स, नामै चाहिँ एडभान्स अगाडिपट्टि है। ल नम्बर 12। अब साथीहरू हेर्नुहोस् त, कम्प्युटरबाट आयो, भात खानुपर्छ। ओके, भात पकाउनुपर्छ हाम्रो त नानी, तपाईँ खानेकुरा गर्नुहुन्छ, हामी त खाना पकाएर खानुपर्छ, राइट? खाना पकाउने मान्छे छैन घरमा। कम्प्युटरमा डेटा इन्टिग्रिटी भन्नाले के बुझिन्छ? तथ्याङ्कको शुद्धता, पूर्णता र स्थिरता कायम गर्नु, तथ्याङ्क चोरी हुनु, तथ्याङ्क डिलिट हुनु, तथ्याङ्कको आकार सानो पार्नु। ल ओके, म अब अलिक फास्ट जान्छु है त, भनिहाल्नु भयो। अब यहाँ धेरै कुरा हुन्छ। ल एकदमै सबैको आन्सर सही छ। क्वेसनमा अप्सन हेर्दाखेरि पनि ठ्याक्कै छुटिन्छ नि है। तथ्याङ्क चोरी गर्नु के होला र इन्टिग्रिटी भनेको यो चाहिँ होइन, अलि यो चाहिँ होला कि भन्ने तपाईँलाई लाग्थ्यो होला, सानो बनाउने मिनिमाइज गर्ने होइन। इन्टिग्रिटी भनेको शुद्धता, पूर्णता, स्थिरता, तिनवटा कुरा भइरहेछ हेर्नु है, कायम गर्नु। धन्यवाद। राम रावत 100% स्योर लेख्नुभयो र 101% हजुरको स्योर भयो है त। नम्बर 13मा गएँ म। अब गएँ, हामी आइसिटीबाट अगाडि बढिसकेका छौँ। एमएस एक्सेलमा ठुलो डाटा सिटबाट मुख्य मुख्य सारांश समरी निकाल्न प्रयोग गर्ने औजार कुन हो? Pivot table, hyperlink, mail merge, macro. ल साथी सबैले कमेन्ट गर्नुहोस् त। नम्बर 13 गइसकेँ म है। Pivot table, hyperlink, mail merge, MS Excel हेर्नु है। एक्सेल भनेको के हो साथी हो? स्प्रेडसिट सफ्टवेयर भन्छ नि होइन। हाइपरलिङ्क भनेको जोड्ने। ओके, हेरौँला एकछिनमा के रहेछ है त। निकाल्न, यसलाई चाहिँ एक्सट्र्याक्ट गर्न काम लाग्छ। हेर्नुहोस् त के हो एन्सर, चेक गर्नुहोस् त। यसलाई भन्छ पिभोट टेबल है त, पिभोट टेबल भन्छ। ल हेर्नुहोस्, पिभोट टेबल के गर्छ? डेटाहरू एक्सट्र्याक्ट गर्न काम लाग्ने। हाइपरलिङ्क भनेको जोड्ने काम गर्ने, दुईटा चाहिँ कुराहरू त्यो चाहिँ लिङ्क गर्न काम गर्ने। मेल मर्ज भने के हो भन्नुहोस् त। ल, मेल मर्ज भने कुनै एउटा तपाईँलाई चाहिँ डकुमेन्टहरू धेरै मान्छेलाई पठाउनु पर्यो भने तपाईँले मेल मर्जको चाहिँ उपयोग गर्न सक्नुहुन्छ। ल, अहिले धेरैले बिगार्नु भएको थियो यो एन्सर। यसको चाहिँ क्वेसनको एन्सर, बेस्ट एन्सर भनेको 13 नम्बरको ए। म गएँ 14मा। ल, क्रिप्टोग्राफी भने के रहेछ साथीहरू? क्रिप्टोग्राफीको शिक्षा र सूचना प्रविधिमा मुख्य प्रयोग के का लागि हुन्छ? सफ्टवेयर इन्स्टल गर्न, इन्टरनेटको स्पिड बढाउन, भाइरस स्क्यान गर्न, सूचनालाई कोड भाषामा बदलेर सुरक्षित आदान प्रदान गर्न। क्रिप्टोग्राफी। ल के हेर्नु है, हामी नयाँ नयाँ कुरा सिकिरहेका छौँ नि, कम्प्युटरसँग सम्बन्धित कुराहरू पनि नयाँ नयाँ आइरहेका छन् साथीहरूले है। ल, लाइभ क्लास सेसन हेरेर बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। एकदम क्वेसनहरू फरक प्याटर्नका छन्, एन्सरहरू आधिकारिक छन्। साथी सबैले कमेन्ट गर्नुहोला है, आफ्नो ज्ञान जाँच गर्नुहोला। ल के डी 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 भन्ने आयो, सबैको डी आयो, धेरैको डी आयो। ल, डी नै बेस्ट एन्सर हो जस्तो लाग्छ मलाई, हो नै। ल हेर्नुहोस् के हो त क्वेसन, हेर्नु है। क्रिप्टोग्राफीले के गर्छ? शिक्षा सूचना प्रविधिमा चाहिँ कोड भाषामा बदल्छ नि त, यसले कोड भाषामा बदल्नु पर्यो। हामीले बोलेका भनेका टाइप गरेका कुराहरू यसले कोड भाषामा चेन्ज गरेर इन्कोडिङ डिकोडिङ भन्ने हुन्छ नि होइन, त्यो गरेर इन्कोडिङ डिकोडिङ गरेर चाहिँ के गर्छ, सूचनाहरू एक अर्कामा आदान प्रदान गर्ने काम गर्छ। यसलाई क्रिप्टोग्राफी भनिन्छ, राइट। 15मा गएँ म, सलामी अट्याक। ल हेर्नुहोस् त, अट्याक पनि फरक फरक किसिमका हुन्छन् है। यो साइबर क्राइमहरूबाट हामी गयौँ। साइबर क्राइम हेर्नुहोस् त, ल साइबर क्राइमबाट म्यालिसियस सफ्टवेयर हुनसक्छ, भौतिक चोरी। सलामी अट्याक भनेको के रहेछ हेर्नुहोस् है, भौतिक चोरी, कम्प्युटरको हार्डवेयर फुट्नु, ओके सलाम छ जिज्ञासु कान्जो। ल, वित्तीय प्रणालीबाट थोरै थोरै रकम काट्नु, सफ्टवेयर अपडेट नगर्नु, के चाहिँ होला त सलामी अट्याक? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। सलामी अट्याक, अट्याक पनि धेरै प्रकारका हुन्छ साथीहरू है, नयाँ नयाँ अट्याक हुन्छन्। अब के के हो के के हो अट्याकहरूका धेरै प्रकार हुन्छन्। भाइरसहरू, स्पुफिङ, ट्रोजन हर्सहरू भए होइन, म्यालिसियस सफ्टवेयरहरू भए, यस्तै यस्तै छन्। ल धेरै कुराहरू छन्, अब तपाईँले हेर्न सक्नुहुन्छ खोजेर नेटमा। यसको एन्सर चाहिँ के रहेछ हेर्नुहोस् त। ल बेस्ट एन्सर के हो त भन्दाखेरि धेरै ठुलो रकम हुने मान्छेलाई 2-5 हजार खासै हराएको थाहा पनि हुँदैन, कति चाहिँ अलिअलि घटिरहेको हुन्छ ब्यालेन्स। अब लाखौँ हुनेलाई, करोडौँ हुनेलाई त अलिअलि ब्यालेन्स निकाल थाहा पनि हुँदैन नि। भने जस्तै वित्तीय प्रणालीबाट हेर्नु है थोरै थोरै रकम काट्नु भने चाहिँ के हो त भन्दाखेरि सलामी अट्याक। ल तपाईँको लागि एकदमै बिल्कुल नयाँ क्वेसन है शुक्रराज राई। यस ओके, भौतिक चोरी होइन, हार्डवेयर फुटाउनु होइन, अपडेट नगर्नु होइन, यो एउटा एक प्रकारको के हो त भन्दा साइबर क्राइम हो है त। साइबर क्राइम एक प्रकारको साइबर क्राइम, राइट। ओके, मसँग छैन सलामी, हुँदैन मेरो भन्नुभयो। र साइबर थेफ्ट, साइबर क्राइम हुन्छ है। ल साइबर राम्रो हो। ओके, त्यसै गरी तपाईँ हामीसँग बाक्लो तपाईँ बुक किन्न चाहनुहुन्छ भने पनि छ हामीसँग। ल हेर्नुहोस् त, पदमराज सरको, मित्र सरको, कैलाश सरको बुक पनि छ, राइट। आधारभूत तहको पनि छ, माध्यमिक तहको पनि फरक फरक छ है त। ल तपाईँहरूले यी बुकहरू लिएर पनि पढाइ अगाडि बढाउनु होला। यी चाहिँ अलिक महँगो पर्यो, तपाईँको लागि बेस्ट हुनसक्छ है। किन भन्दाखेरि यी बुकमा धेरै कुराहरू टाइम तपाईँलाई चाहिँ मजाले लिएर है, लेन्दी बुकहरूमा मजाले टाइम लिएर पढ्न पाउनुहुन्छ। तर आजभोलिको सिस्टम के भयो साथीहरू भन्दाखेरि चाहिँ हामीलाई थोरै समयमा रिजल्ट चाहिएको छ नि, रिजल्ट ओरिएन्टेड होइन। ओके, 2 वर्ष लाग्छ भन्नुहुन्छ, 2 वर्ष लाग्दैन हौ, पढ्न सकिन्छ। त्यसै गरी प्रदेश मधेस प्रदेशको चौथो पाँचौँ तहको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। तपाईँहरू कोही साथीहरू हुनुहुन्छ भने आफै पढ्न चाहनुहुन्छ भने है तपाईँले चाहिँ यी बुकहरू लिएर, ओके धन्यवाद अमृत ढकालजी, ल तपाईँले बुक लिन सक्नुहुन्छ है त। नेक्स्ट जाउँ नम्बर 16मा। ल नयाँ कुरा आज फेरि अर्को हेर्नुहोस् है, टोपोलोजी। तपाईँहरू सुन्नुभएको थियो अहिलेसम्म शब्द यो? ल के रहेछ है टोपोलोजी छैन। ओके, अब नयाँ कुराहरू छन्, सिकिन्छ है।
टोपोलोजी भन्नाले के बुझिन्छ? कम्प्युटरको सफ्टवेयरको नाम, नेटवर्कमा कम्प्युटरहरू जोडिने भौतिक तार्किक बनावट, फाइल ट्रान्सफर गर्ने नियम, हार्ड डिस्कको क्षमता। ल ओके, धेरैको बी आयो। ओके ल, सी पनि भेटेँ मैले एउटा। सी चाहिँ नहोला कि साथी, हेर्नुहोस् है। टोपोलोजी भनेपछि चाहिँ कम्प्युटर कसरी जोड्ने भनेको नेटवर्कमा है त, यसको सिस्टम हुन्छ कि कम्प्युटरलाई कुन आधारमा जोड्ने भन्ने हुन्छ, यसलाई टोपोलोजी भन्छ। मैले वर्ड याद गर्नुहोस् है, वर्ड याद गर्नुहोस्, टोपोलोजी। जस्तै बस जोड्ने एउटा सिस्टम बस हुन्छ है साथीहरू, फेरि यो चढ्ने बस होइन है, दोस्रो स्टार हुनसक्छ है त, बस हुनसक्छ, स्टार हुनसक्छ, त्यसै गरी मेस हुनसक्छ है त, मेस, MESH, mess. यी भनेको चाहिँ टोपोलोजीका प्रकार भनेर बुझ्नु होला। ल, कसरी जोड्ने, नेटवर्कमा कम्प्युटर जोड्ने तरिका, बस हो कि स्टार हो कि मेस हो, तपाईँ यी कुराहरू याद गर्नुहोस् है। तिनवटा कुरा हुन सक्छन् यसका प्रकारहरू टोपोलोजीको, राइट। एनिडेस्क हो सर, के हो सर भनौँ? ओके, टोपोलोजी एनिडेस्क होइन नि साथी शुक्रराज। एनिडेस्क भनेको एउटा यस्तो सफ्टवेयर हो, त्यो सफ्टवेयर राखे पछाडि मैले तपाईँको डेस्कटप चलाउन सक्छु है। मैले यहाँ बसेर तपाईँ कम्प्युटर उहाँ अन गर्नुभएको छ भने मैले तपाईँ कम्प्युटर चलाउन सक्छु, यसलाई एनिडेस्क भन्छ, राइट। एउटा सफ्टवेयर हुन्छ है त। ओके, एउटा छुट्टै सिस्टम छ। टोपोलोजी हुँदैन है, एनिडेस्क टोपोलोजी हुँदैन, राइट। ल नेक्स्ट 17। अब आयो ऐन नियम संविधान। हेर्नुहोस् त, एकदमै क्वेसन छ, डिस्ट्र्याक्टरहरू सजिला छन् 17मा त जस्तो लाग्छ मलाई। तपाईँहरूले के गर्नुभएको छ चेक गर्नुहोस् त। नेपालको संविधान अनुसार राज्यको दायित्व अन्तर्गत कुन कुरा पर्छ? अप्सन पढ्नुपर्छ होला र संसारको सबभन्दा सजिलो क्वेसन यही होला है त। ल, संविधान अनुसार मैले केही पनि पढिनँ, एकैपल्ट एन्सर, सबैको एन्सर यही आइसक्यो। ल बेस्ट एन्सर यही नै हो है त। अब चुनाव गराउने खालको यो कस्तो खालको अप्सन भयो, गतिलो अप्सन अलिक भएन है, यो चुनाव गराउने खालको भएन। जफत गर्ने पाइयो अरू सम्पत्ति पाउँदै पाइएन। यहाँ हेर्नुहोस् के लेखाएको छ अझ यहाँ, विदेश पठाउने, यो हुने कुरै भएन, right. Okay, so best answer A. 18मा गएँ म, शिक्षा ऐन 2028, अलिक क्लियर देखिएन भन्नुभयो, देखिनुपर्ने हो, रेडमी 9C देखिनुपर्ने हो, एकदमै हाम्रो यहाँबाट बेस्ट HD quality गइरहेको छ है। शिक्षा ऐन 2028 अनुसार प्राथमिक विद्यालयका शिक्षक हुनका लागि आवश्यक पर्ने तालिमको व्यवस्था कुन संशोधनले गरेको हो? पाँचौँ, छैटौँ, सातौँ, आठौँ। ल के पाँचौँले गर्यो कि छैटौँ? धेरैको एन्सर सी हेरिसकेँ मैले। ल सातौँ संशोधन। ल अमृतजीको त डेटसहित आइसक्यो है त, डेटसहित आयो। ओके राइट राइट, म चेक गरेँ एन्सर हेर्नुहोस् त कुन एन्सर बेस्ट रहेछ। पाँचौँ, छैटौँ, सातौँ है, सातौँ एन्सरै बेस्ट हो। सातौँ संशोधनले के गर्यो भन्दा 2058 सालमा गरेको संशोधनले के गर्यो त भन्दाखेरि अब के चाहियो? लाइसेन्स चाहियो। तालिम, शिक्षक बन्नको लागि तालिम र लाइसेन्स है, लाइसेन्स पनि चाहियो। लाइसेन्स नभइकन अब त टिचर बन्न पाइँदैन भन्ने व्यवस्था गरिदियो है त। ल अध्यापन अनुमति पत्र है, अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र भन्छ होइन नेपाली, ठ्याक्कै नेपाली नाम चाहिँ। ल यो बिना अहिले सामुदायिक विद्यालयको शिक्षक बन्न पाइँदैन। ल नम्बर 19 गयौँ हामी आजको लागि सेकेन्ड लास्ट क्वेसन, टाइम पनि 9:55 भइसकेछ। शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कास समूह हेर्नु है गर्दा विशेष जिम्मेवारी बापत कति अङ्क दिइन्छ? विशेष जिम्मेवारी ल 1 अङ्क, 2 अङ्क, 3 अङ्क, 4 अङ्क, सरी 5 अङ्क। कुन चाहिँ रहेछ हेर्नुहोस् त। 28मा जारी भन्नुभयो। ओके 28 जारी त हो नि। ल ABCD C भेटेँ, डी पनि भेटेँ। Okay D D Amrita, Vivo, Shukraraj, Lalbahadur, Amrit, Gita Bastola, Ambika, Praveen. ल ठिक छ, राम रावत। यति हेरेँ ल, जिज्ञासु कान्छ 5। ल के नियम हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ 1 अङ्क त पक्कै पनि होइन, 2 पनि होइन, 3 त हुने कुरै भएन, 5 अङ्क। शिक्षक सेवा आयोग नियमावलीले के भन्छ भन्दाखेरि तपाईँले चाहिँ 5 शैक्षिक सत्र पुरा गरे पछाडि बढुवाको लागि फारम भर्न सक्नुपर्छ, सरी सक्नु पाइन्छ। प्रत्येक वर्षको लागि 1 अङ्कको दरले 5 वर्षको लागि तपाईँले 5 अङ्क के पाइन्छ विशेष जिम्मेवारी, जस्तै प्र, सहायक प्र, लेभल इन्चार्जहरू, क्लास टिचरहरू, त्यस पछाडि यो के भन्छ खेलकुद शिक्षकहरू, त्यसको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि 5 अङ्क दिन पाइन्छ विशेष जिम्मेवारी भनेर। त्यो अङ्कले बढुवामा चाहिँ सहयोग गर्छ। वर्षको 1 अङ्क, ल वर्षको 1 अङ्क, यस परीक्षा संयोजक पनि हो, वर्षको 1 अङ्क, राइट। प्रति वर्ष एक भनिसक्यो भने भरतजी मैले तपाईँलाई प्रति वर्ष 1 अङ्क, 5 वर्षमा 5 अङ्क। किन भन्दा कासामुमा चाहिँ अन्तिम 5 वर्षका ती फाइलहरू थेलीहरू मूल्याङ्कन हुने हो है त। ल नम्बर 20 आजको लागि अन्तिम क्वेसन। ल हेर्नुहोस् त, टोपोलोजी बारे भन्नु। ओके, टोपोलोजी भनेको के हो साथीहरू भने नि, कम्प्युटरलाई नेटवर्कसँग कसरी जोड्ने त्यो एउटा सिस्टम हुन्छ नि, सिस्टम तरिका। हामीसँग धेरैवटा कम्प्युटरहरू छन्, लाइन इक्जाम्पल तपाईँको कम्प्युटर ल्याब होला स्कुलमा, ती कम्प्युटर ल्याब कस्तो नेटवर्किङ गर्ने भन्ने हुन्छ कि कस्तो कुन प्रकारको नेटवर्किङ भन्ने हुन्छ नि त, त्यो प्रकारको नेटवर्किङ भनेकै टोपोलोजी हो भन्ने कुरा बुझ्नु होला। ल 20 को एबिसिडी साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। ल एकदम सजिलो, 5 देखि 13 के रहेछ त? होइन, हामी भर्खर कुरा गरेको होइन, लोवर सेकेन्ड्री भन्नुभयो, लोवर आजभोलि लोवर सेकेन्ड्री नबनाऊ ल राम रावतजी। अब अहिलेको अनुसार लोवर सेकेन्ड्री भन्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्दैन मलाई, आधारभूत भन्दा बेस्ट हुन्छ है त। किन भन्दाखेरि अहिलेको एनसिएफ भनेको के हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भन्छ भन्दाखेरि आधारभूत शिक्षा भन्छ है। ल 17को सरी 20को चाहिँ आधारभूत शिक्षा भयो है, 5 देखि 13 है त, 1 देखि 8 भने पछाडि 1 देखि 8, 5 देखि 13 भन्छ होइन, 13 बढी भन्छ अझै। कुन तहको शिक्षा अनिवार्य भनेपछि आधारभूत तह, राइट है त। ल आज साथीहरूको कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। ल सबैले कमेन्ट गर्नु है, कमेन्ट गरिदिनु होला। शिक्षक सेवा आयोगका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। आदरणीय Padamraj sir, Rukesh sir, Suresh sir, म आफै छु। तपाईँले यसो बुझ्नु होला कुरा। ल सर किन उहाँ क्लास भएन, उहाँ क्लास भएन भन्दा भन्दा पनि हाम्रो टपिकहरू बाँडेको हुन्छ। एकपटक सुरुमा चाहिँ केही टपिकहरू पदमराज सरको, केही टपिक रुकेश सरको, केही टपिक सुरेश सरको, अनि केही टपिक मेरो हुन्छ कि। यसरी सुरुमै एकै दिन टिचर सबैजना आउने होइन नि त, एउटा टपिक पढाउन 8-10 दिन लाग्छ होला लगभग। अब आजभोलि सुरेश सर क्लास बिहान भइरहेछ कि छैन? छ नि, हो। उहाँको सके पछाडि रुकेश सर आउनुहुन्छ, त्यो सके पछाडि पदम सर आउनुहुन्छ, अन्तिममा मेरो हुन्छ क्लास है त। यसरी दुईटा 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 टपिकहरू बाँडेर क्लासहरू लिने हो है। किन भन्दाखेरि तपाईँलाई पनि फरक टिचर भयो भने स्वाद नयाँ हुन सक्छ, फरक टिचरले पढाएको कुराहरू नयाँ कुराहरू सिक्ने अवसर प्राप्त हुन सक्छ। टिचर बढी भए पछाडि पक्कै पनि ज्ञान त बढी हुन्छ होला नि, होइन र? ल आशा छ तपाईँहरूको क्लास राम्रो भयो होला, नयाँ कुरा सिक्न पाउनुभयो होला। यसै गरी कमेन्ट गर्दै गर्नुहोला, ठिक छ? क्लास कस्तो भयो सबै कमेन्ट गर्नुहोस् त, कस्तो क्लास भयो आजको लागि, अझ कस्तो भइदियो हुन्छ जस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। कुनै कुरा बुझ्नु भएको छैन भने निर्धक्क तपाईँले सोध्न सक्नुहुन्छ। र साथै मलाई फेसबुकमा हेर्नुहोला, म्यासेज गर्नुहोला, म तपाईँलाई सकेसम्म रिप्लाई गर्ने प्रयास गर्नेछु। युट्युबमा हेर्नुहोला, भिडियोहरू सयौँ 200 300-400 भिडियोहरू छन्। तपाईँले त्यस पछाडि फ्री भिडियोहरू पाउनुहुन्छ है। युट्युबमा जानुहोला, युट्युब च्यानलको नामै छ नवराज सापकोटा, सर्च गरेर हेर्नुहोला। फेसबुक पेज पनि छ, तपाईँले फेसबुकमा गएर मेसेज गर्नुहोला। केही आएन भने, बुझ्नु भएन भने म तपाईँहरूलाई टाइम मिलाएर हेरेर, अहिलेको अहिले तुरन्त नहोला, साँझ बिहान मिलाएर रिप्लाई गर्नेछु, ठिक छ? ल धन्यवाद सम्पूर्ण साथीहरूलाई। क्लास इफेक्टिभ छ भन्नुभयो, धेरै खुसी लाग्छ यदि भन्दाखेरि पनि कहिलेकाहीँ मुड अन हुन्छ है। ल हामी फेरि यसै गरी नेक्स्ट क्वेस क्लासमा सेसनमा भेट्नेछौँ। फेरि मेरो पनि क्लास पनि हुन्छ पछाडि, मेरो क्लास चाहिँ सबभन्दा अन्तिममा हुन्छ। ल क्लासै जुममा मेरो क्लासै चाहिँ अन्तिममा चाहिँ हाम्रो फिडब्याक क्लास भयो, क्वेसन एन्सर सेसन भयो, क्लासै मेरो पनि हुन्छ। मेरो अन्तिममा दुई टपिक म पढाउँछु है त। ल धन्यवाद आजको लागि सबैलाई, आजको लागि गुड नाइट।